म एउटा कविता वाचन गर्दैछु। यो क्यानाडाका काव्य सुशैलीहरू भन्ने जुन 2071 सालमा प्रकाशित पुस्तकबाट हो। यो कविता वाचन यस प्रकार छ। यो कृषि क्रान्ति शीर्षक छ, कृषि क्रान्ति। उठौँ अब सारा किसान दाजुभाइ, सुन्नु होला सबले कृषकको सबाई। मानो खाई मुरी उब्जाउने बेला, जुटेका छन् सबैजना खेतबारी मेला। असार नै ठुलो पर्व सबै किसानलाई, धान कोदो रोप्दै जाने आफ्नै गीत गाई। सबैतिर तछाड मछाड सबैजना व्यस्त, काम छुट्ने बेलामा त सूर्य नै अस्त। पानी पर्दा खुशीयाली सुक्खा हुँदा पिर, धेरै अनाज उब्ज्यो भने ठाडो हुन्छ शिर। गर्छौँ खेती सबजना पाखुरीको बलमा, हाम्रो मेहनत अझै पनि आकाशको जलमा। बनाउने रे आधुनिक खेतीबाली यहाँ, चाहिँदा मल छैन लिन जाने कहाँ? बिउ पनि नभएर खेत बाँझो हुन्छ, बिउ पनि नभएर खेत बाँझो हुन्छ, किसानको बह यहाँ कसले पो सुन्छ। भाषणमा राहत दिने वास्तवमा छैन, जागौँ अब सबैजना नलागेर भैन। दुःख गरे बाली नाली सप्रिन्छ राम्रो, घरभित्र नपुर्याई कहिल्यै हुन्न हाम्रो। कहिले आउँछ खडेरी असिना र हुरी, सधैँभरि डर मात्र गुम्ने हो कि मोरी। गरौँ अब कृषकको व्यवस्था नै आफै, मिले सबै जुटे एक भई गाह्रो हुन्न खासै। खेतीमा गरौँ बिमा ढुक्क हुनलाई, नोक्सानीमा पनि दङ्ग क्षतिपूर्ति पाई। समयमा सोचौँ अब नगरौँ है ढिला, चमत्कारी देखाइदेऊ किसानीको लीला। धेरैजना वैज्ञानिक धेरै ठुला ठुला कुरा, आफ्नै मात्र पल्टो भर्ने किसानलाई छुरा। सरकारले गर्छु भन्छ नाना थरी काम, बिना काममा सकिन्छ नभएको दाम। राहत भन्छन् आहत दिन्छ कुरा मात्र धेरै, तथ्याङ्कलाई तेर्स्याएर फालेको छ खेरै। हेर्दा राम्रो भन्दा राम्रो सुन्दा झनै राम्रो, ऋणको बोझले जाने भयो खेतबारी हाम्रो। सहर बढ्दा अतिक्रमण खेतबारी माथि, वातावरण बिग्रिसक्यो पृथ्वी नै ताती। छिटै गरी लागौँ सबै हरियालीतिर, हाम्रो धरती हाम्रो प्रति हामीलाई नै पिर। कम्मर कसी सबजना आन्दोलनमा लागौँ, सुत्ने बेला अब होइन सबजना जागौँ। दिन्छौँ भने नीति देऊ संरक्षण हामीलाई, विकास गर्न चाहनेले नबिर्स है गामलाई। सबैलाई खुवाउने अन्नदाता हामी, छाडौँ अब कलराल बनौँ असल दानी। हामी बने देश बन्छ देश बने सबै, शान्ति तब मात्र हुन्छ समान हुन्छौँ तबै। सबैलाई खुवाउने अन्नदाता हामी, छाडौँ अब कलराल बनौँ असल दानी। हाम्रो देश बने हामी बने देश बन्छ देश बने सबै, शान्ति तब मात्र हुन्छ समान हुन्छौँ तबै। हामी बने देश बन्छ देश बने सबै, शान्ति तब मात्र हुन्छ समान हुन्छौँ तब। यो कविता वाचन पछि म एउटा गजल वाचन गर्छु। यो गजल चाहिँ यो गजल सङ्ग्रह स्वदेशको यादमा गजल सङ्ग्रहबाट हो। र यो गजलमा अब तीज नजिकै छ, तीजको गीत अथवा तीजको भाकामा लेखिएको गजल हो। यो गजल वाचन यस प्रकार। अहिलेको तीजमा नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। अहिलेको तीजमा नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। अहिलेको तीजमा नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। हरेक साल यस्तै तीज आउँछ, त्यसैले जोबान यो साँच मायालु। हरेक साल यस्तै तीज आउँछ, त्यसैले जोबान यो साँच मायालु। अहिलेको तीजमा नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। परिवर्तन यहाँ धेरै हुन्छ है, नयाँ स्वाद लिएर जाँच मायालु। परिवर्तन यहाँ धेरै हुन्छ है, नयाँ स्वाद लिएर जाँच मायालु। अहिलेको तीजमा नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। हाम्रो जोबानको के ठेगान छ र, तैपनि त होइन काँच मायालु। हाम्रो जोबानको के ठेगान छ र, तैपनि त होइन काँच मायालु। अहिलेको तीजमा नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। चोखो हाम्रो माया अजम्बरी हुन्छ, सयौं युगसम्म नै बाँच मायालु। यो अन्तिम शेर हो। चोखो हाम्रो माया अजम्बरी हुन्छ, सयौं युगसम्म नै बाँच मायालु। चोखो हाम्रो माया अजम्बरी हुन्छ, सयौं युगसम्म नै बाँच मायालु। अहिलेको तीजमा बाँच माया नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। अहिलेको तीजमा नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। अहिलेको तीजमा नाच मायालु, लर्काई त्यो कम्मर भाँच मायालु। अब अर्को गजल वाचन गर्दैछु। यो चाहिँ यो 6 शेरको छ। यो चाहिँ सहर। निर्झर र उजाड सहर मेरो, अधुरै छ अझै रहर मेरो। निर्झर र उजाड सहर मेरो, अधुरै छ अझै रहर मेरो। मुहान नै सुकेछ क्यारे, सुक्खा छ सधैँ नहर मेरो। मुहान नै सुकेछ क्यारे, सुक्खा छ सधैँ नहर मेरो। निर्झर र उजाड सहर मेरो, अधुरै छ अझै रहर मेरो। माया बिना बेकार रहेछ, यही छ अन्तिम ठहर मेरो। माया बिना बेकार रहेछ, यही छ अन्तिम ठहर मेरो। निर्झर र उजाड सहर मेरो, अधुरै छ अझै रहर मेरो। आजकल त बन्द भएछ निकासको त्यो डहर मेरो। आजकल त बन्द भएछ निकासको त्यो डहर मेरो। निर्झर र उजाड सहर मेरो, अधुरै छ अझै रहर मेरो। दिन त बिताउन पर्यो, गुजार्दैछु अहिले कहर मेरो। दिन त बिताउनै पर्यो, गुजार्दैछु अहिले कहर मेरो। निर्झर र उजाड सहर मेरो, अधुरै छ अझै रहर। अन्तिम शेर। अब लाग्छु नयाँ योगतर्फ, फ्याँकिदेऊ भो जहर मेरो। अब लाग्छु नयाँ योगतर्फ, फ्याँकिदेऊ भो जहर मेरो। अन्तिम शेर फेरि भने, अब लाग्छु नयाँ युगतर्फ, फ्याँकिदेऊ भो जहर मेरो, निर्जर र उजाड सहर मेरो, अधुरै छ अझै रहर मेरो, निर्जर र उजाड सहर मेरो, अधुरै छ अझै रहर मेरो। अब अर्को यो गजल नेपालको बारेमा लेखेको गजल हो। यो गजल चाहिँ कस्तो लाग्छ सुन्नु होला। विश्वको अति सुन्दर नेपाल मेरो देश, विश्वको अति सुन्दर नेपाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश। विश्वको अति सुन्दर नेपाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश। तराई हिमाल पहाड विविधता हुन्, तराई हिमाल पहाड विविधता हुन्, जो जहाँ छन् सबै विशाल मेरो देश, जो जहाँ छन् सबै विशाल मेरो देश। विश्वको अग्लो अति सुन्दर नेपाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश। थरी थरीका भाषा भेषा विविध चलन, थरी थरीका भाषा भेषा भूषा विविध चलन, सारा मिलेर चल्ने एकै चाल मेरो देश, सारा मिलेर चाल्ने एकै चाल मेरो देश। विश्वको अति सुन्दर मेरो देश, नेपाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश। सारा अनेक जात जाति र संस्कृति फरक छन्, अनेक जात जाति र संस्कृति फरक छन्, माने समान गर रखवाल मेरो देश, माने समान गर रखवाल मेरो देश। विश्वको अति सुन्दर नेपाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश। गरी पौरख पुर्याऊ फल नेपाली बीच, गरी पौरख पुर्याऊ फल नेपाली बीच, बनाऊ एकै मालाको सञ्जाल मेरो देश, बनाऊ एकै मालाको सञ्जाल मेरो देश। यो अन्तिम शेर, गरी पौरख पुर्याऊ फल नेपाली बीच, बनाऊ एकै मालाको सञ्जाल मेरो देश। विश्वको अति सुन्दर नेपाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश। विश्वको अति सुन्दर नेपाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश। विश्वको अति सुन्दर नेपाल मेरो देश, राख्ने आफ्नै काखमा यो हिमाल मेरो देश। धन्यवाद। गजल कविता सुन्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। Thank you.
I joined the plan.